तपाईहरुले पनि कुपाङ अनलाइन सपिङ युज गरिरहनुहुन्छ भने तपाईहरुको कुपाङमा पनि कुपाङ क्यास अथवा कुफेई मनीमा पनि अमाउन्टहरू हुन सक्छ। र यदि तपाईहरुसँग त्यस्तो अमाउन्टहरू छ भने यहाँ मेरो स्क्रिनमा देखेको जसरी कुपाङ क्यासी भनेर तपाईको अमाउन्ट देखाएको छ अथवा कुफेई मनीमा पनि अमाउन्ट देखाएको छ भने त्यो अमाउन्टलाई तपाईको ब्याङ्क ट्रान्सफर पनि गर्न सक्नुहुनेछ अथवा कुपाङ क्यासमा छ भने त्यही अमाउन्ट युज गरेर तपाईहरुले सामान किन्न सक्नुहुन्छ है त। अब त्यो कसरी गर्न सक्नुहुन्छ भन्ने बारेमा आज म जानकारी दिनेछु। अब सबैभन्दा फर्स्टमा त तपाईहरुसँग कुपाङ मनी छ भने यहाँनिर कुपाङ मनीमा जानुहोस्। अब मेरो त अहिले अमाउन्ट छैन, जिरो छ है। अब तपाईहरुले यहाँ राख्न चाहनुहुन्छ भने यहाँबाट छुङजन गर्न सक्नुहुनेछ। यो छुङजन गरेर यहाँ पैसा लोड गरेर यही कुपाङ मनीको अमाउन्ट युज गरेर पनि सपिङ गर्न सक्नुहुनेछ। र तपाईहरुले यो चाहिँ गरिराख्नु पर्दैन, नगर्नु होला। र यदि कारणवश तपाईहरुसँग कुपाङ मनीमा अमाउन्ट छ भने त्यसलाई तपाईको ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ। यहाँ मेरो चाहिँ जिरो छ। यदि तपाईहरुको यहाँ पैसा देखाएको छ भने इन्सुलमा जानु होला। इन्सुलमा गइसके पछाडि अब तपाईको ब्याङ्क अकाउन्ट नम्बर र नेम राख्नु भन्छ, त्यो राखेर तपाईले पठाउन मन लागेको अमाउन्ट तपाईको ब्याङ्क अकाउन्टमा पठाउन सक्नुहुन्छ है त। र अर्को कुरा चाहिँ अब तपाईहरुसँग कुपाङ क्यास यहाँ मेरोमा चाहिँ अहिले 4 मान जति छ है। तपाईहरुकोसम्म पनि यो कुपाङ क्यास छ, तर तपाईहरुले सपिङ गर्दा यो कुपाङ क्यासबाट पैसा नकाटी डाइरेक्ट ब्याङ्क खाताबाट काटेको छ भने अब तपाईहरुले यो क्यास युज गरेर सपिङ गर्नको चाहनुहुन्छ भने म सिकाउँछु है त। अब सबैभन्दा फर्स्टमा होममा जानु। अब तपाईहरुले कुनै सामान किन्न पर्ने छ भने त्यो सामान सर्च गर्नु होला। र मैले चाहिँ अहिले यहाँ एउटा यो चार्जर किन्नुपर्ने छ, यो सर्च गरेँ र तपाईहरुले अब यसलाई चुज गर्नु है, कुन सामान कति के कतिको किन्ने हो त्यो सबै चुज गर्न सक्नुहुन्छ। र मैले यो चुज गरेँ। अब फारो खुमेमा गएँ म है। अब यहाँनिर तपाईहरु यहाँ पेमेन्ट भनेर आएको छ, यहाँ तल यो फ्यानग्याङमा जानु होला। फ्यानग्याङमा गइसके पछाडि अब तपाईहरुको एड्रेसहरू यहाँ भइहाल्यो। अब डाइरेक्ट पे गरिदिनु भयो भने तपाईको अकाउन्टबाट काट्छ, अकाउन्टबाट नकाटी कुपाङ क्यासको पैसा युज गर्न चाहन्छु भने अब यहाँनिर देख्न सक्नुहुनेछ कुपाङ क्यासी भनेर खानेक सायङ भनेर आएको छ नि। यो सामानको पैसा चाहिँ 26,600 हो, मसँग चाहिँ 42,300 छ भनेपछि अब यो सबै अमाउन्ट मैले कुपाङ क्यासको युज गरिदिन्छु है। अब तपाईँहरू कुपाङ क्यासीमा गएर यहाँ चुज गर्नु। अब यसको अमाउन्ट कति हो त्यो सबै यहाँबाट राखिदिनु है। अब 26,600 राखिदिएँ। अनि यहाँनिर वान रेमा थिचिदिनु होला। अब वान रेमा थिचिदिनु भयो भने अब तपाईँहरूले काट्नुपर्ने यसमा काट्छ र अब बाँकी चाहिँ 15,700 रहन्छ भनेर आयो नि। अब तपाईँहरूसँग कति अमाउन्ट छ त्यो युज गर्नु होला। र अब मैले चाहिँ यहाँबाट ख्याल्छे आगी गरिदिन्छु है त। ख्याल्छे आगी गरे पछाडि अब यो अर्डर भयो र मेरो चाहिँ अब ब्याङ्क खाताबाट नकाटिकन कुपाङ क्यासीबाट पैसा काट्यो है। अब तपाईँहरू विश्वास लागेन भने यहाँनिर हेर्न सक्नुहुन्छ, अघि मेरो चाहिँ 42,000 ओन थियो नि यहाँनिर कुपाङ क्यासीमा, अब त्यो काटेर 15,740 मात्र रहेको छ है त। र तपाईँहरूले पनि धेरैजनाको यहाँ कुपाङ क्यासमा अमाउन्ट पेन्डिङ भइराखेको पनि हुनसक्छ। यदि त्यस्तो छ भने तपाईँहरूले पनि चेक गर्न सक्नुहुनेछ र चेक गरेर अब अमाउन्ट छ भने त्यो अमाउन्टबाट सपिङ गर्न सक्नुहुन्छ है त। यो कुपाङ क्यासमा चाहिँ अब तपाईँहरूले कुनै सामानहरू रिटर्न गर्नुभयो भने त्यो अमाउन्ट डाइरेक्ट तपाईँको ब्याङ्क खातामा नआई अब ब्याङ्क लिङ्क गर्नुभएको छैन भने कुपाङ क्यासमा पनि आएको हुनसक्छ है त। थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब र फलो अवश्य गर्नुहोला। हस् त, धन्यवाद।